जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
क्रममा प्रभुले मलाई दिनुभएको टपिकको नाम चाहिँ हो पुलपिटमा ढुङ्गा नखोज। पुलपिटमा ढुङ्गा नखोज। अनि सेकेन्ड टपिक, दुईटा टपिक छ आज। पुलपिटमा ढुङ्गा नखोज, मध्यरातमा झ्यालमा नबस। पहिलो शमूएल 17 अध्यायको 40 को आधारमा ढुङ्गाको कुरा आएको छ, पुलपिटमा ढुङ्गा नखोज। अनि प्रेरित 20 अध्यायको 8, 9, 10 को आधारमा त्यहाँ तेस्रो तलामा युटाकस चाहिँ झ्यालमा बसेको कारणले परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ, मध्यरातमा झ्यालमा नबस। त यो दुईवटा टपिकमा यसरी बोल्दै गर्दाखेरि परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। किनभने धेरै प्रियहरूले यति बेला हाम्रो पक्षमा पास्टर रोशन राईको निम्ति उहाँलाई चिन्ने जान्ने माया गर्ने उहाँको लागि धेरै प्रार्थना भइराखेको छ। अनि मलाई माया गर्ने, प्रेम गर्ने र मेरो ख्याल राख्नेहरूले मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ। अनि लिभिङ फेथ नेपाली चर्चको लागि धेरै प्रियहरूले तपाईँको लागि प्रार्थना गरिराखेको छ र त्यस्ता प्रार्थनाका योद्धाहरूको लागि एकपल्ट परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्नेछौँ। किनभने परमेश्वरले अनुग्रह गर्नुभएको कारणले हामीले प्रार्थनाका पार्टनर्सहरू पाएका छौँ। अनि प्रार्थनाका पार्टनर पाउनु भनेको जतिको शक्तिशाली अरू कुरा केही पनि होइन। अघि मात्रै नागाल्यान्डको युवाहरूसित बोलिसक्नु बित्तिकै नर्वेबाट एउटा छोरीले मलाई कल गर्यो। अनि उनी चाहिँ प्रोफेटिक स्पिरिट भएको छोरी रहेछ र बेसी बात गरेन उनले मलाई भिडियो कलमा 1 घन्टा 24 मिनट बात गर्यो। अनि मैले सुनिदिएँ। तर खुसीको कुरा चाहिँ के रहेछ भने उनी चाहिँ अदृश्य रूपमा मेरो निम्ति प्रार्थना गरिरहने प्रार्थनाको प्रेयर पार्टनर रहेछ। मलाई खुसी लाग्यो, मलाई ढुक्क पनि लाग्यो। नर्वे जस्तो चिसो जग्गामा मेरो निम्ति म जस्तो गरम जग्गामा बस्नेको निम्ति प्रार्थना गर्ने चिसो जग्गामा पो रहेछ त। परमेश्वरलाई मैले धन्यवाद भने। अनि म विश्वास गर्छु हामी एउटा अर्कोलाई प्रार्थनामा याद गरि नै राख्नेछौँ। तर मूल कुरा चाहिँ यहाँनिर हाम्रो टपिकको आधारमा मैले अघि नै भने हाम्रो टपिकको नाम पुलपिटमा ढुङ्गा नखोज। प्रभुको दास दाउदलाई परमेश्वरले राजा हुनुभन्दा धेरै अगाडि नै, राजा हुनुभन्दा धेरै अगाडि नै चुनौतीको सामना गर्न, त्यही पनि व्यक्तिगत चुनौती पनि होइन, घरेलु चुनौती पनि होइन, माण्डलिक चुनौती पनि होइन, गाउँले चुनौती पनि होइन, एउटा राष्ट्रलाई नै प्रभाव गरेको राष्ट्रिय चुनौतीको अगाडिपट्टि उभ्याउनु भयो। राष्ट्रिय चुनौती चाहिँ राजा साउलले पनि च्यालेन्ज पाइराखेको थियो। अनि सेनापति र सेनाहरूले पनि चुनौती सामना गरिराखेको थियो, तर सामना गर्न सकिराखेको थिएन। राजा साउलले चुनौती सामना गर्न सकिराखेको थिएन। राजा सेनापतिहरूले अनि इजरायली सेनाहरूले गोलियतबाट आएको चुनौतीलाई स्वीकार गर्न सकिराखेको त थिएन, डराइराखेको थियो, त्रसित भइराखेको थियो, ब्याक सर्दै थियो, पछि सर्दै थियो। अनि हामी सबैलाई थाहा छ, पछि सर्ने मान्छे लड्छै लड्छ, अगाडि बढ्ने मान्छे पुग्छै पुग्छ। यसै कारणले म आग्रह गर्छु अनि परमेश्वरमा प्रार्थना गर्छु, बेङ्गलोरको लिभिङ फेथ चर्च चाहिँ पछि सर्ने मण्डली होइन, यो अगाडि बढ्ने मण्डली हो। पछि सर्ने मण्डली होइन, यो अगाडि बढ्ने मण्डली हो। अनि लिभिङ फेथ नेपाली चर्चको लागि परमेश्वरलाई म धन्यवादको ताली बजाउँदछु, किनभने हाम्रो परमेश्वरले बेङ्गलोरमा अगाडि बढ्ने मण्डली दिनुभएको छ। हालेलुया। सबैले एकपल्ट आमेन भन्नुहोस्, आमेन। मैले नसुने पनि परमेश्वरले तपाईँको आमेन सुन्दै हुनुहुन्छ। त अब यहाँ कुरा चाहिँ के हो भने हाम्रो जीवनमा हामीले धेरै प्रकारका च्यालेन्जेसहरू, धेरैवटा चुनौतीहरू, धेरैवटा सङ्घर्षहरू हामीले सामना गर्दै जानुपर्ने हुन्छ। कलिलै उमेरमा दाउदले च्यालेन्ज स्वीकार गर्नु पर्यो। दाउदले कलिलै उमेरमा च्यालेन्ज स्वीकार गर्नु पर्यो। अनि खुसीको कुरा चाहिँ के हो भने सावलको नाम हामी उत्साहको साथमा लिँदैनौँ, सावलको नाम हामी उत्साहको साथमा लिँदैनौँ। तर आज 3000 वर्ष बितिसक्दा पनि दाउदको नाउँ चाहिँ हामी उत्साह र उमङ्गको साथमा लिने गर्छौँ। त्यसको खास कारण चाहिँ के हो त भन्दा दाउदले सफलता प्राप्त गरेको थियो अनि दाउदले चाहिँ सन्तुष्टि प्राप्त गरेको थियो। अनि मुख्य कुरा चाहिँ दाउदले एउटा यस्तो चिज पाएको थियो जुन कुरो चाहिँ सावलले पाउन सकेन। दाउदले एउटा यस्तो चिज पाएको थियो जुन कुरो चाहिँ उसको 7जना ऊभन्दा अगाडिको दाजुहरूले पाएको चाहिँ थिएन, दाउदले मात्रै त्यो कुरो पाएको थियो। बडो दुःखको कुरा चाहिँ के थियो भने नि, बडो दुःखको कुरो चाहिँ सावल राजा भएर पनि उसले एउटा यस्तो कुरा खोज्दै थियो। सावल राजाले उसको सिंहासनको वरिपरि केही न केही कुरा खोज्दै थियो, जुन कुरा चाहिँ परमेश्वरले त्यहाँ राखिदिनु भएको थिएन। सिंहासन थियो, तर पनि परमेश्वरले राखिदिनु भएको चिज त्यहाँ थिएन। सेनापति भइसकेको थियो, दाउदका दाजुहरू ड्रेस लगाएको थियो, सबै कुरो पाएको थियो, हतियारहरू पनि थियो, समग्र अस्त्र शस्त्रले भरिएको थियो, तर परमेश्वरले दिनुभएको चिज चाहिँ तिनीहरूले पाएको थिएन। तर आनन्दको कुरा चाहिँ के हो भने दाउद सेनामा पनि भर्ना भएको थिएन। दाउद राजा हुने त उसले सपनामा पनि देखेकै थिएन। तर कलिलो छिटो हुँदाखेरि नै जिन्दगीमा उसले एउटा यस्तो चिज पायो, उनले पुलपिटमा ढुङ्गा खोजेन। सबले औँल्याउँदै भन्नुहोस् त, दाउदले पुलपिटमा ढुङ्गा खोजेन, दाउदले पुलपिटमा ढुङ्गा खोजेन। हाम्रा कतिजना अहिले चर्चहरू चाहिँ के भइराखेको छ भने, म सक्सेसफुल हुन्थेँ नि, मेरो पुलपिटमा उठ्ने पास्टरले मलाई केही कुरा गरिदिएको भए, म सन्तुष्ट व्यक्ति हुने थिएँ नि, मेरो पास्टरले मलाई केही कुरा गरिदिएको भए। अरे पास्टरले चाहिँ तपाईँलाई सक्सेसफुल बनाउँछ, पास्टरले तपाईँलाई सन्तुष्ट बनाउँछ, पास्टरको हातमा छैन तपाईँको जीवन सफल बनाउनु, तपाईँको जीवन सन्तुष्ट बनाउनु तपाईँ भित्रै छ, तर त्यो परमेश्वरले दिएको हुनुपर्छ, परमेश्वरले दिएको हुनुपर्छ। यसै कारणले आज यो साँझमा परमेश्वरको दासको हैसियतले म अलिकति कडा बोल्दैछु। आज म आज अलिक कडा बोल्दैछु। यो आखिरी घडीहरू हो। अब यतिको करेला दिएन भने, यतिको निम पत्ता दिएन भने नि ज्वरो आएर ठहरै मर्छ। त त्यसले गर्दाखेरि मलाई निम पत्ता दिनु मन पर्यो। निम पत्ता खायो भने नि ज्वरो कहाँ जान्छ जान्छ। अनि आज चर्चहरूलाई ज्वरो आउँदैछ, आज चर्चहरूलाई ज्वरो आउँदैछ, चर्चहरूलाई ज्वरो आउँदैछ। के देखेको छ कोनी, के देखेको छ? पुलपिटको वरिपरि धेरै कुरा खोज्दैछ। परमेश्वरले भन्नुहुन्छ पुलपिट त त्यो बिचरा पास्टरको त्यो फाटेको जुत्ता नदेखोस् भनेर छेलिदिने एउटा काठको मञ्च मात्रै हो। र त्यसले गर्दाखेरि पुलपिट ठुलो कुरो होइन, ठुलो कुरो होइन, मैले दिएको वरदान ठुलो कुरो हो, मैले दिएको वरदान ठुलो कुरो हो। यसै कारणले मैले दाउदले पनि गल्ती गर्छ कि भनेर त्यसलाई मैले हतार हतार खोलामा पठाएँ। त्यसले पनि पुलपिटमा खोज्दो खोज्दो खोज्दै थियो। मैले भने पुलपिटमा नखोज, गोलियतले तँलाई च्यालेन्ज गर्दैछ। गोलियतले 9 फिट अल्गो गोलियतले हुङ्कार गरेर सावललाई थुरथुर बनाइसक्यो, सेनापतिलाई थुरथुर बनाइसक्यो। इजरायली जनता त भाग्रे भाग भइराखेको बेलामा तैँले चाहिँ पुलपिटमा ढुङ्गा नखोज, ढुङ्गा पुलपिटमा पाउँदैन, जा खोलामा जा, जा गएर खोलामा टिप। अनि सुरु सुरु दाउद चाहिँ आज्ञाकारी भएको कारणले एउटा गुएत्रो लिएर दाउद खोलामा गयो। अनि परमेश्वरले भन्छ, होसियार दाउद, तँलाई मैले माछा मार्नु पठाएको होइन नि, फेरि खोलामा गएर बल्छी थापेर माछा मार्लास्, खोलामा गएर कन्तकाल कतले समात्लास् र कत्ला माछाको कत्ला उक्काउँदा ओर्दा जिन्दगी तेरो पनि कत्लै जाला नि फेरि। त त्यसले गर्दा तँलाई मैले माछा मार्नु पठाएको होइन, तँलाई मैले तल खोलामा पठाएको चाहिँ माछा मार्नु पठाएको होइन, सार्क माछा हेर्नुको लागि पठाएको होइन, वेलको फोटो खिच्नु पठाएको होइन, तँलाई मैले त्यो डल्फिनसँग खेल्नु पठाएको होइन, तँलाई मैले ढुङ्गा टिप्नु पठाएको, ढुङ्गा टिप्नु पठाएको। चुपचाप त्यो क्यामेरा पल अलिक पर राख, चुपचाप मैले भनेको काम गर, ढुङ्गा टिप।
Amen.
परमेश्वरले ढुङ्गा टिप्नको लागि पठाउनु भयो। अनि उसले पुलपिटमा ढुङ्गा खोजेन, किनभने खोलाको किनारमा मात्रै ढुङ्गा हुन्छ। अनि परमेश्वरले भन्छ, तँलाई म जीवनको एउटा पाठ सिकाउँछु, तैँले मेहनत गर्नुपर्छ, तैँले परिश्रम गर्नुपर्छ, तँ पुलपिटको वरिपरि घुमेर सक्सेसफुल हुने कोसिस नगर, तँलाई म अलिकति हिँड्ने बाटो देखाउँदैछु, अलिकति दुःख हुन्छ तँलाई, अलिकति तल जा, अलिकति परिश्रम गर, अनि तैँले मैले भनेकै कुरा टिप। अनि दाउदले सायद यसो पनि भन्यो होला मन मनमा, हे परमेश्वर तपाईँले मोसालाई त लट्ठी दिनुभयो त, अन्त मलाई चाहिँ लट्ठी नदिएर कहाँको ढुङ्गा टिप्नु पठाएको? अनि परमेश्वरले भन्छ, मुख मुख नलाग। परमेश्वरले भन्नुहुन्छ, मुख मुख नलाग, म परमेश्वर हो, म परमेश्वर हो, कसलाई के चाहिन्छ त्यो दिन्छु ल, म तँलाई चाहिएको कुरा दिँदिनँ, तर म मेरो योजना पुरा गर्नको लागि तँलाई मैले पृथ्वीमा पठाएको, मेरो योजना पुरा गर्नको लागि तँलाई मैले पृथ्वीमा पठाएको। तेरो आइडियामा जिन्दगी नचला, मेरो आइडियामा जिन्दगी चला। तँलाई पनि म सक्सेसफुल बनाउँछु, तँलाई म सफल बनाउँछु, तँलाई म सन्तुष्ट बनाउँछु। खानेकुरा के के खान्छस् खान, पहिले मेरो काम गर, पहिले मेरो कुरा काम गर। तैँले केएफसी खान्छस् कि सुँगुरको मासु भुटेको खान्छस् कि ठुलो सिङ भएको खान्छस् कि, त्यो जम्मै कुरा त मैले प्रबन्ध गरेको छु नि, तर मेरो कुरा मान। ढुङ्गा टिप पुलपिटमा होइन, तर खोलामा गएर टिप, परमेश्वरले भन्नुहुन्छ। हालेलुया। परमेश्वरले आज्ञाकारी मान्छेलाई आशिष दिनुहुन्छ, आज्ञाकारीलाई परमेश्वरले आशिष दिनुहुन्छ। सबले औँल्याउँदै भन्नुहोस् त, आज्ञाकारीलाई परमेश्वरले आशिष दिनुहुन्छ, आज्ञाकारीलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। Bangalore living faith Nepali church आज्ञाकारी मण्डली हो, अनि आज्ञाकारी मण्डली हुँदै जाँदैछ, अनि आज्ञाकारीले आशिष पाउँछ। दाउदलाई परमेश्वरले ढुङ्गा टिप्न पठाउनु भयो। अनि दाउदले साँच्चै नै लट्ठी मागेन, धन्य, त्यो त मैले जोडेको मात्रै हो। परमेश्वरले दाउदलाई जे दियो त्यही टिप्नको लागि खोलामा गयो। परमेश्वरले भन्नुहुन्छ, दाउद तँलाई म लौरो दिँदिनँ, किनभने गोलियतसँग लडाइँ लड्नुको लागि लौरो लिएर जानु हुँदैन। गोलियत अल्गो न अल्गो 9 फिट छ, तँ चाहिँ सानो डल्लो छस् र लट्ठीले त फेरि छेउमा कुट्नुपर्छ। गोलियतले त तँलाई एक डल्लो पारेर फेरि तँलाई नै फेरेर फ्याँकिदिन्छ खोलामा। त्यसले गर्दा त्यही डरले गर्दा तँलाई मैले लौरो नदिएको, त्यही डरले गर्दा तँलाई मैले लट्ठी नदिएको, तँलाई मैले टाढैबाट हिर्काउनुको लागि तेरो हातमा त घुएत्रो छँदैछ, तँलाई ढुङ्गा मात्रै चाहिएको। म परमेश्वर हो, सर्वज्ञानी परमेश्वरले को कोलाई के के दिँदा ठिक हुन्छ त्यो त म जान्दछु, मलाई सिकाउनु पर्दैन। त्यसले गर्दा तँलाई मैले ढुङ्गा टिप्नु लगाएँ, गएर खोलाबाट ढुङ्गा टिपेर लिए। अनि घुएत्रो अस्तिदेखि नै छँदैछ, तँलाई थन्काएर राख्नुको लागि तँलाई मैले घुएत्रो दिएको होइन। घुएत्रो त्यो भित्तामा डेकोरेसन गर्नुको लागि दिएको होइन, त्यो घुएत्रो डेकोरेसनको घुएत्रो होइन, त्यो त लडाइँको मैदानमा गोलियतलाई ठहरै बनाउने घुएत्रो तँलाई मैले अस्ति नै दिएको थिएँ। त्यो भित्तामा नटासी बस,
Amen.
म परमेश्वर हो, मेरो कुरा मान।
Amen.
अनि परमेश्वरले उसको घुएत्रो थन्काउन आँटेको थियो। परमेश्वर घुएत्रोले ढुङ्गा टिप, घुएत्रोमा उइक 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 पार्दा त्यो गोलियतले त त्यो ढुङ्गालाई त भुसुना पो सम्झेछ क्या हो, ठाडै स्वागत गरिरहेको ट्वा गर्ल्या। यस कारणले परमेश्वरले राम्ररी जान्नुहुन्छ गोलियत जस्तो च्यालेन्जलाई कसरी तहस नहस पार्नु परमेश्वरले जान्नुहुन्छ। यसै कारणले गोलियत दाउदलाई परमेश्वरले छान्नुभयो। अनि लिभिङ फेथ नेपाली चर्चमा पनि दाउदहरू छ, लिभिङ फेथ नेपाली चर्चमा पनि ढुङ्गा टिप्ने दाउदहरू छ।
Amen.
अनि ढुङ्गा भनेको वरदान हो, लौरो भनेको वरदान हो।
Amen.
मोसालाई लौरो दिँदाखेरि यता दाउदलाई चाहिँ ढुङ्गा नै दिनुहुन्छ, किनभने गोलियतलाई हिर्काउनको लागि लौरो होइन। अनि दाउदले यसो भनेन, हे परमेश्वर एलियालाई त तपाईँले खास्टो दिनुभयो त, अनि खास्टोले पनि हुँदैन। गोलियत गोलियतलाई छोप्नु पनि पुग्दैन त्यो खास्टो। तँलाई म खास्टो दिँदिनँ, तँलाई म ढुङ्गै दिन्छु, तँलाई म ढुङ्गै दिन्छु। यस कारणले परमेश्वरले दिनुभएको कुरालाई हामी इन्कार गर्ने छैनौँ। परमेश्वरले जे दिनुहुन्छ कुरा बुझे पनि थाप्ने, कुरा नबुझे पनि थाप्ने, एक न एक दिन काम लाग्छ नि त परमेश्वरले दिएको चिज।
Hallelujah.
यस कारणले परमेश्वरलाई धन्यवाद हो। कतिले भन्दै होला यो मैले ल्याएको श्रीमती त खोइ फेरौँ फेरौँ जस्तो लाग्दैछ। परमेश्वरले भन्नुहुन्छ त्यो श्रीमती चाहिँ लुगा होइन, फेर्नु हुँदैन, त्यो त कोसेली हो, परमेश्वरले दिएको कोसेली हो, फेर्नु हुँदैन। अनि श्रीमानको त अनुहारमा छाया परेछ अरे, तर तिमीले भन्नुपर्छ तिम्रो अनुहारमा छाया छ, मेरो मनमा माया छ, सकिगयो। यस कारणले परिवार भनेको चाहिँ एकजुट मिलेर शैतानिक शक्तिलाई रद्द तुल्याउनको लागि लोग्ने स्वास्नी मिल्नै पर्छ, लोग्ने स्वास्नी मिल्नै पर्छ। त्यो पनि मेलमिलापको एउटा वरदान हो। यस कारणले हाम्रो परिवारमा मेलमिलापको वरदान माग्नेछौँ अनि हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरले दिनुभएको वरदानलाई हामी चलाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। तीनटा कुरा हामी हेर्नेछौँ। पुलपिटमा ढुङ्गा नखोजमा तीनटा कुरा। नम्बर 1, के खोज्दैछौ? नम्बर 2, कहाँ खोज्दैछौ? नम्बर 3, कसरी प्रयोग गर्दैछौ? तीनटा कुरा। नम्बर 1, के खोज्दैछौ? अब तपाईँ र मलाई परमेश्वरले जे दिनुहुन्छ नि त्यो तोडा हो, त्यो वरदान हो। त वरदान चाहिँ पुलपिटमा हुँदैन। वरदान त परमेश्वरले हामी भित्रै दिइसक्नु भएको छ। पुलपिटमा वरदान हुँदैन। परमेश्वरको नजिकमा जानको लागि परमेश्वरको दासहरूले बोलेको कुरा सुन्नको लागि मात्रै हो त्यो पुलपिट त। पुलपिटमा वरदान हुँदैन। वरदान त परमेश्वरको हातमा छ। परमेश्वरसित तपाईँले डाइरेक्ट वरदान थाप्न सक्नुहुन्छ, तोडा थाप्न सक्नुहुन्छ। जन्मिँदा जन्मिँदै मान्छेले ट्यालेन्ट तोडा पाएको हुन्छ, अनि पछिबाट गएर प्रभुलाई पाइसकेपछि माथिबाटको वरदान आइसकेको हुन्छ। किन याकूब 1:17 लेखेको छ, असल दान र उत्तम वरदान ज्योतिको पिता परमेश्वरबाट आउँछ, अदल बदल हुने छाया छैन। परमेश्वरले एकपल्ट वरदान दिएपछि घरिघरि घरिघरि लानुहुन्न, एकपल्ट दिएपछि दियो दियो। तपाईँ र म जस्तो मान्छे जस्तो होइन, बिचमा दिएछु, होइन होइन, परमेश्वरले त्यसो गर्नुहुन्न। एकपल्ट दिएपछि चलाए पनि चला, ठन्काए पनि ठन्का, मेरो तर्फबाट तँलाई मैले वरदान दिनु पर्थ्यो, दिएँ। अब कतिजनाले वरदान चलाउँछ, कतिले चाहिँ डेकोरेसन गरेर थन्काउँछ। तर परमेश्वरलाई राम्रो थाहा छ, तपाईँ र मैले वरदान पाएको छौँ, यसको हिसाब एक दिन दिनुपर्छ। तपाईँ र मैले वरदान पाएको छौँ, यसको हिसाब परमेश्वरले एक दिन दिनुपर्छ। र त्यसले गर्दाखेरि कतिजना किन असफल भए भन्दा आफूमा के तोडा छ त्यो पनि थाहा छैन, आफूमा के तोडा छ के वरदान छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि अरू अरू ठाउँमा खोजिन्छ, अर्काको वरदान खोजिन्छ। अरे बाबा, तिमीलाई भारी पुग्ने गरी वरदान तिमीलाई नै परमेश्वरले दिनुभएको छ, अर्काको वरदान खोज्ने काम छैन। हाम्रै वरदान हामीलाई काफी छ, हाम्रै वरदान हामीलाई काफी छ।
Amen.
थाहा चाहिँ पाउनु पर्यो।
Amen.
कतिजनाले एक दिन एकजना भाइले मलाई आएर भन्यो, अङ्कल मेरोमा त वरदान छैन पो हौ अरे।
Hallelujah.
अनि मैले भने पृथ्वीमा जन्मिने एक एक मान्छेमा परमेश्वरले वरदान दिनुहुन्छ, के तिमी चाहिँ बाँदर हौ भनेर सोधेको। अनि उनले भन्छ त्यसो त म बाँदर होइन अरे, बाठे त यति साह्रो बाठे रहेछ, बाँदर होइन अरे। मैले भने तिमीले भात खाँदै गर्दा, राति भात खाँदै गर्दा तिम्रो हात चाहिँ थालमा हुन्छ, अनि बिजुली बत्ती गइहाल्यो भने तिम्रोमा वरदान नभएको कारणले मुखमा नपुर्याएर कतङ्काल निधारमा त पुर्याउँदैनौ भनेर सोधेको। त्यसो त रात अन्धकारको कुरा छोडिदिनुहोस्, महा अन्धकारमा पनि मुखमै जान्छ अरे हौ। त त्यसले गर्दाखेरि वरदान हरेक मान्छेकोमा वरदान हुन्छ र खानु जान्नेले कमाउनु पनि जान्दछ। सबले यसो गर्दा भन्नुहोस् त, खानु जान्नेले कमाउनु पनि जान्दछ, खानु जान्नेले कमाउनु पनि जान्दछ।
Amen.
दुई किसिमको कमाइ हुन्छ, एउटा चाहिँ भौतिक कमाइ हुन्छ, अर्को चाहिँ आत्मिक कमाइ हुन्छ। दुईटै कमाउनु पर्छ हामीले। भौतिक खानेकुरा पनि कमाउनै पर्छ, आत्मिक खानेकुरा पनि कमाउनै पर्छ। भौतिक खानेकुरा कमाउनु जान्दछ, आत्मिक खानेकुरा कमाउनु धेरैपल्ट बिर्सेको छ।
धेरैपल्ट बिर्सेको छ। तर म खुसी लाग्छ लिभिङ फेथ नेपाली चर्चले चाहिँ कमाएको कमाएकै छ, थुपारेको थुपारेको छ, भण्डार बनाएको बनाएकै छ। ओ परमेश्वरलाई धन्यवाद। यो युट्युबबाट हेऱ्यो, अर्को युट्युबबाट हेऱ्यो, यो अनलाइन सर्भिसमा बोल्यो, अर्कोमा पनि भ्यायो। यो साँच्चै तपाईँले भण्डार कमाउनु हुँदैछ, मलाई खुसी लाग्छ। किनभने परमेश्वरको यो लेटेस्ट डिजाइन हो, परमेश्वरको यो लेटेस्ट डिजाइन हो। अनलाइन सर्भिसलाई म स्वीकार गर्छु, किनभने हबक्कुक 2:14 पदमा लेखेको छ, सारा पृथ्वी चाहिँ परमेश्वरलाई महिमा दिने ज्ञानले भरिँदैछ।
Amen.
त यस कारणले यो कुरो पहिला ढिलो भयो, अनि अहिले परमेश्वरलाई हतार परेर अनलाइन सर्भिसमा प्रभुका दासहरूलाई तयार पारेर विश्वको कुना कुनामा अहिले प्रेरितले पनि बोल्दैछ, अगमवक्ता पनि बोल्दैछ, बाइबल टिचर पनि बोल्दैछ, पास्टर त बोल्ने नै हो, प्रचारक पनि बोल्दैछ, एल्डर पनि बोल्दैछ, डिकन पनि बोल्दैछ, मुख हुने जति बोल्दैछ। बोलेकै राम्रो, बोलेकै राम्रो, किनभने परमेश्वरको वचन छ्याप छ्याप सारा संसार ढाक्नुपर्छ। अनि म आशा गर्छु हामी सबै बोल्नेछौँ, तर बोल्नुको नाममा काम बिगार्ने चाहिँ छैनौँ।
Praise. Yes.
बोल्नुको नाममा काम चाहिँ बिगार्ने छैनौँ। बोलेर कसैको जीवनमा परिवर्तन चाहिँ ल्याउने छौँ। बोलेर परिचित हुनको लागि बोल्ने छैनौँ, कसैको जीवनमा परिवर्तन ल्याउन, उत्साह र प्रेरणा ल्याउनको लागि परमेश्वरले तपाईँको जिब्रोलाई हिब्रू हितोपदेश 18:21 लेखेको छ, जिब्रोमा मृत्यु र जीवन र मृत्युको शक्ति हुन्छ भन्छ।
Amen.
अनि प्रभुलाई धन्यवाद होस्, हामी मृत्युलाई काट्नेछौँ अनि जीवन मात्रै बोल्नेछौँ। लिभिङ फेथ नेपाली चर्चलाई म जीवनको वचन बोल्दछु।
Amen.
अनि इजरायलको लागि, कुवेतको लागि, मलेसियाको लागि जीवनको वचन बोल्दछु म। अनि अब आउँदो दिनमा परमेश्वरले हामीलाई पुलपिटमा ढुङ्गा खोज्न लाउनुहुन्न।
Amen.
परमेश्वरले देखाएको ठाउँमा जानको लागि परमेश्वरले हामीलाई तयार बनाइसक्नु भएको छ। खुसीको कुरा चाहिँ के हो भने वरदान पास्टरले होइन, परमेश्वरले नै दिनुहुन्छ।
Amen.
वरदान पास्टरले होइन, परमेश्वरले नै दिनुहुन्छ।
Yes. Yes.
कतिजनाले पास्टरलाई पर्खिरहेको छ, मलाई कहिले एल्डर बनाउँछ? अरे पर्खिँदा कहाँ हुन्छ? भट्टाभट मण्डलीलाई सजाउँदै जाऊ न। परमेश्वरले नै तिमीलाई इन्द्रको बाउ चन्द्र आयो भने पनि हटाउनु सक्दैन।
Yes.
मण्डलीलाई अलरेडी नै सजाउनु थाल्यो भने
Amen.
सिरक यहाँसम्म तन्काएर कहिले मलाई एल्डर बनाउँछ अरे? ए अल्छे हुँदैन तिमीबाट, किनभनेदेखि तिम्रो बेहोराले नै देखाउँदैछ मण्डली तिमी स्याहार्दैनौ। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्।
Yes.
मण्डली स्याहार्ने हो भने परिश्रम गर्नै पर्ने हुन्छ, मेहनत गर्नै पर्ने हुन्छ, मन त्यहाँ लगाउनु पर्ने हुन्छ, आफ्नो Ability दिनै पर्ने हुन्छ, उपस्थित हुनै पर्छ।
Amen. Amen.
10 काम छोडेर त्यहाँ स्याहार सुसारमा लागेको व्यक्तिलाई कसले मलाई नस्याहार भन्छ? मण्डलीले तपाईँलाई रिकमेन्डेसन मण्डली आफैले दिन्छ, मण्डली आफैले दिन्छ। सुतेकोलाई दगुरे कसले भन्छ? दगुरेकोलाई सुत्यो भन्छ? भन्दैन। दगुरेकोलाई दगुरे भन्छ। पिटी उषालाई सिरकभित्र कहिले देखेको छ?
Amen.
दगुर्छ ऊ त, दगुर्छ ऊ त। त्यसले गर्दाखेरि पिटी उषाको नाम चारैतिर किन? किनभने ऊ दगुर्छ।
Amen.
कुम्भकर्णलाई कसैले म्याराथन रेसमा लान्छ, 6 महिना सुत्छ ऊ। त त्यसले गर्दाखेरि याद गर्नु, परमेश्वरले तपाईँ र मलाई पुलपिटमा होइन, वरदान त परमेश्वरको उपस्थितिमा पाउँछ, वरदान त परमेश्वरको उपस्थितिमा पाउँछ।
Amen. Yes.
अब दाउदले पनि ढुङ्गा राजद्वारमा खोजेन, दाउदले पनि ढुङ्गा राजद्वारमा खोजेन, खोलामै खोज्यो। अनि खोलाको अर्थ 7 अध्याय, यूहन्ना 7 अध्यायको 38 पदमा परमेश्वर भन्नुहुन्छ, जसले म माथि विश्वास गर्छ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। भनेपछि परमेश्वरसितको गहिरो सम्बन्धमा हाम्रो वरदान चम्किँदै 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 जान्छ। बडो आनन्दको विषय छ। अनि तेस्रो पोइन्टमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू म पहिलो सामुएल 17 अध्यायको 48 देखि 50 सम्म पढ्दिनँ। पहिलो सामुएल 17 अध्यायको 48 देखि लिएर 50 सम्म दाउदले त्यो घुएत्रोमा ढुङ्गा हालेर डाँडामा उभिबसेर लेखेको छैन।
लडाइँको मैदानमै गयो भनेर लेखेको छ, लडाइँको मैदानमै गयो भनेर लेखेको छ। यसै कारणले परमेश्वरलाई आजको दिनमा रमिता हेर्ने मान्छे चाहिएको छैन, सर्कसमा घुम्ने मान्छे चाहिएको होइन, मेलामा घुमिहिँड्ने मान्छे चाहिएको होइन, अनि अब के हुन्छ होला भनेर तमासा हेर्ने मान्छे चाहिएको होइन। अब अगुवाहरूसित मिलेर परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गर्नको लागि हामी टिम बनाऊ, टिम भन्ने मान्छे परमेश्वरलाई चाहिएको। त त्यसले गर्दाखेरि लिभिङ फेथ नेपाली चर्चले एउटा टिम खडा गरिसकेको छ। अनि तपाईँहरू सबै मिलेर परमेश्वरको राज्य बढाउनको लागि दाउदले झैँ तपाईँ लडाइँको मैदानमा तपाईँ जाँदै हुनुहुन्छ। हाम्रो अगाडि धेरैवटा च्यालेन्जेसहरू छ, हाम्रो अगाडि धेरैवटा चुनौतीहरू छ। ड्रग्स एडिक्सनको समस्या बढिराखेको छ, भ्रूण हत्याको समस्या बढिराखेको छ, अनि व्यभिचारको समस्या बढिराखेको छ, दिनहुनै बसभित्र पनि अपहरण भयो भनेर घटना घटिराखेको छ। सलहले भारत खाइसक्नु आँट्यो, नेपाल खाइसक्नु आँट्यो, अनिकाल आउनु आँटेको छ। अनि विश्वासीहरू चाहिँ अन्तिम दिनको चिन्ह रहेछ है भन्दै बस्ने हो कि परमेश्वरको अभिषेकको साथमा यो जम्मै कुरालाई स्याठै मेट्ने हो। किनभने परमेश्वरले हामीलाई चिन्ह हेर्नको लागि मात्रै होइन, चिन्हलाई परिवर्तन गर्नको लागि परमेश्वरले हामीलाई अभिषेक दिनुभएको छ। यसै कारणले अब रमिता हेर्ने होइन, घुँडा टेक्ने हो, घुँडा टेक्ने हो, रमिता होइन, घुँडा टेक्ने हो, परमेश्वरको सिंहासन हल्लाउने हो। यसै कारणले बेङ्गलोरले प्रार्थनाका योद्धाहरूसित मिलेर परमेश्वरको सिंहासन हल्लाउनेछ। दाउदले त हल्लायो, परमेश्वरको सिंहासन हल्लाउँदा गोलियतै हल्लेर गर्ल्याममा गयो। अनि म विश्वास गर्छु भारतवर्ष, नेपालमा, एसियामा, युएसमा, पृथ्वीको अन्तिम किनारसम्म जुन समस्या रहेको छ त्यसलाई थाम्ने हो र जोगाउने हो भने परमेश्वरले केन्द्रीय मुटु प्रार्थनाका योद्धाहरूलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। हामी उनीहरूलाई ताली बजाएर स्वागत जनाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अब म दोस्रो पोइन्टमा जाँदैछु। प्रेरित 20 अध्यायको 8, 9, 10 अघि हामीले पढ्यौँ। त्यहाँनिर हाम्रो टपिक चाहिँ मध्यरातमा झ्यालमा नबस। अनि यो युटाइकस, बिचारा युटाइकस सुत्नु नि घरमा गएर सुत्नु नि, सेवामा आएर सुत्नुभन्दा घरमै राम्रो ओछ्यान छ। सेवामा आएर अरूलाई डिस्टर्ब गर्नुभन्दा घरमै सुत्नु नि। त्यही माथि पनि 3 तला पो रहेछ त, पहिलो तला, दोस्रो तला होइन अरे, तेस्रो तलामा सेवा हुँदै रहेछ। बिचारा भोलिपल्ट कहीँ कतै जानुपर्ने हुनाले प्रेरित पावलले उसको मनका कुरा खाताखुरुक भन्न खोजेको बेलामा यो युटाइकस चाहिँ तल भुइँमा नबसेर के को झ्यालमा बसेर घरि आधी कुरा संसारको आधी कुरा मण्डलीको सुन्नु खोज्दाखेरि यताको पनि भएन उताको पनि भएन, गर्ल्यामा झरे युटाइकस भनेर बाइबलमा त्यस्तै लेखेको छ। त्यसले गर्दा युटाइकससित मेरो भेट भयो भने नि म युटाइकसलाई भन्छु, राति चाहिँ तिमी झ्यालमा नबस्नु ल, मध्यरात हो यो, राति झ्यालमा नबस्नु। त्यसले गर्दाखेरि पक्कै पनि यदि तपाईँ र म सफल हुन चाहन्छौँ, सन्तुष्ट भएर हामी सारा पृथ्वीको लागि, सारा राष्ट्रको लागि, सारा समाजको लागि, सारा मण्डलीको लागि यदि हामी नमुनाको जीवन जिउन चाहन्छौँ भने परमेश्वरले हामीलाई वरदान मात्र होइन, समय पनि दिनुभएको छ। वरदान मात्रै होइन, वरदान त सबैकै छ। वरदान नभएको मान्छे त रोबोट हो, रोबोट। वरदान नभएको चिज हो भने त्यो रोबोट मात्रै हो। मान्छे रगत मासु र हड्डीले भएको मान्छे त परमेश्वरले वरदान दिनुभएकै छ। तपाईँ मलाई थाहा छ त, दुईटा हात र खुट्टै नभएको निकोमा के राम्रो वरदान हौ। दुईटा हातै छैन, दुईटा खुट्टै छैन, एउटै औँलाले तपाईँ र मैले भन्दा छिटो बाइबल पल्टाउँछ। तपाईँ र मैले भन्दा छिटो बाइबल। निकको निम्ति एकपल्ट ताली बजाइदेऊ न। हातै नभएको मान्छे, खुट्टै नभएको मान्छे सबैभन्दा बेसी वचन उसले जान्दछ, उसले नै पढ्दो रहेछ। हाम्रो दुईटा हात आँखा खुल्ला सबै भएर पनि फल्ना अध्यायको फल्ना पदमा के लेखेको छ? एकछिन है पास्टरलाई सोध्नु पर्यो, ए बाबा पास्टर चाहिँ डिक्सनेरी हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो हातमा बाइबल छ, हामी समय छँदैछ बाइबल पढ्ने हो। परमेश्वरलाई धन्यवाद होस्। अब मूल कुरा चाहिँ के हो भने झ्यालमा नबसेको अर्थ समयको सदुपयोग गर भन्ने हो।
यसकारण म विशेष गरिकन आज यङ भाइ बहिनीको लागि एक दुईवटा कुरा राखौँ। मेरो हिसाबमा, साधारण हिसाबमा जीवनमा समयलाई, हाम्रो उमेर थाहा छैन, कुन मान्छे कतिसम्म बाँच्छ त्यो थाहा छैन। कोही 70 होला, कोही 80 होला, कोही 90 होला। तर कुरा चाहिँ के हो भने 70, 80, 90 वर्ष जतिसुकै बाँचे तापनि कुरा चाहिँ के हो भने जीवनमा तपाईँ सफल हुनैपर्छ, तपाईँ सन्तुष्ट हुनैपर्छ अनि स्वर्गीय जीवन बिताउनै पर्छ। 70 वर्ष बाँचे पनि, 80 वर्ष बाँचे पनि, 90 वर्ष बाँचे पनि, त्योभन्दा बेसी नै गएर जीवनको आयु कमजोर भए तापनि, तर मूल कुरा चाहिँ परमेश्वरको योजना चाहिँ परमेश्वरको स्वर्गीय ज्योति तपाईँहरू मेरो जीवनमा प्रत्येक दिन निस्किनुपर्छ, टल्किनुपर्छ प्रत्येक दिन। हालेलुया। तर असफल मान्छेलाई टल्काउ भन्नु मिल्दैन। उसको अनुहार जहिले पनि ओह्रालो, आँखाको लोती नै झरेको हुन्छ, के को टल्किन्छ। त्यसले गर्दाखेरि अब एउटा कुरा सोध्नुपर्छ, असफल मान्छेलाई, विफल मान्छेलाई सोध्नुपर्छ, भाइ जिन्दगी कस्तो छ? ए चलेको जस्तो छ। अरे चलेको छैन तिम्रो जीवन, किनभने तिमीले समयलाई विभाजन गर्न जानेको छैनौ। र प्रत्येक दिन 24 घन्टा हुन्छ मान्छेको, प्रत्येक दिन 24 घन्टा हुन्छ, तर 8 घन्टा मजाले सुत्ने मान्छे नि रोगी हुँदैन। 10 बजी सुत्नुपर्छ अनि बिहान 6 बजी नै उठ्यो भने नि, यङ भाइहरूलाई म भन्दैछु, बुढेसकालकोलाई होइन, साना नानीहरू होइन, यङहरू चाहिँ 8 घन्टा चाहिँ मजाले सुत्यो भने नि तपाईँ डक्टरकोमा हस्पिटलमा तिनिक्क तन्किनु पर्दैन, किनभने मजाले रेस्ट पाएको मान्छे मानसिक रूपमा पनि स्वस्थ हुन्छ। शरीरमा त स्वस्थ हुन्छ हुन्छ, मानसिक मेन्टल्ली पनि स्वस्थ हुन्छ, किनभने उसले मस्त निदाएको छ। यसमा यो पनि एउटा वरदान हो, सुत्नु पनि एउटा वरदान हो, तर बेसी सुत्यो भने त्यही वरदानले खाइदिन्छ नि फेरि। त्यसले गर्दाखेरि एउटा सीमा निर्धारण छ सुत्नुको। अनि हाम्रो जवानहरू, अस्ति एउटा डक्टरकोमा गएँ, डक्टरले मलाई भने के भएको छ भने, सर केही पनि भएको छैन भने। अनि किन आएको त, हेल्दी मान्छे आउनुहुन्छ कि हुँदैन सर भने। त्यो हाँस्दै भने ए त्यसो त के भएको छ? अनि मैले भने डाक्टर तिनवटा कुरोको लागि आएको म। नम्बर 1, मलाई सुगर छ कि छैन। नम्बर 2, प्रेसर छ तर लो कि हाई थाहा छैन। नम्बर 3, मेरो ब्लड ग्रुप के हो, त्यो तिनवटा कुरो जान्नको लागि आएको। डक्टरले सबै चेकअप गराइदियो मलाई। अनि रिपोर्ट आउने बेलामा मैले हेरेँ, डक्टरले भन्यो तिमीलाई सुगर छैन रहेछ, तिम्रो प्रेसर नर्मल रहेछ, अनि ब्लड ग्रुप पोजिटिभ ओ रहेछ। मेरो पालो 200 रुपियाँ दिएर टाप। अब बिमारी छुइनँ, किन यत्रो झोला बोकेर काम छैन नि त। मैले परमेश्वरलाई भने प्रभु म मजाले 8 घन्टा सुत्छु कि, त्यसले गर्दा यो त वरदान मैले चलाउँदैछु। म राति चाहिँ नि गफ गर्दिनँ, कोही कोही राति आएर गफ गर्नु पर्ला खोज्छ, मेरो पालो दुईटा आँखामा एउटा झिमिक झिमिक बनाइदिन्छु, सरलाई निन्द्रा लाग्यो क्या? निन्द्रा त लाग्यो त, राति चाहिँ गफ गर्नुको लागि होइन, राति गफ गर्नुको लागि होइन, त्यो त परमेश्वरले दिनुभएको कोसिलीलाई स्वीकार गर्नको लागि हो। त्यसले गर्दाखेरि हामी, अनि अर्को कुरो चाहिँ रातको बेलामा हाम्रा यङ भाइहरू, रातको बेलामा तपाईँलाई परमेश्वरले यसरी आरामको लागि दिनुभएको छ। रातको बेलामा मौका पायो भनेर पब्जी खेलिरहनको लागि परमेश्वरले त्यो समय दिनुभएको होइन। पब्जी खेल्नुभन्दा पनि बरु स्वर्गीय सब्जी खानु राम्रो हो। यसै कारणले प्रभुलाई धन्यवाद हो। यो पब्जी खेल्नेहरूको जिन्दगी सफल भएको जस्तो लागेन मलाई। पब्जी खेल्नेले धेरै पढ्नु पनि सक्दैन, पब्जी खेल्नेले प्रार्थना गर्नेको त टाइमै छैन उसित, पब्जी खेल्नेलाई अरूसित सङ्गति गर्नुपर्छ त्यो थाहै हुँदैन, अनि ऊ एक्लै ढुस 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 के गरेको गरेको। र त्यसले गर्दाखेरि म आग्रह गर्छु, पब्जी होइन स्वर्गीय सब्जी खाऊ। यसै कारणले परमेश्वरले सहायता गरून् हाम्रा युथहरूलाई। हामी समयको निर्धारण जान्नेछौँ। जिन्दगीमा तपाईँ र मैले केही न केही गर्नुपर्छ, तपाईँले केही न केही गर्नुपर्छ। नम्बर 1 तपाईँको व्यक्तिगत जीवनको लागि, नम्बर 2 तपाईँको बाउ र आमा तपाईँलाई हेर्दा हेर्दै खुसी हुनुपर्छ, तपाईँलाई हेर्दा हेर्दै खुसी हुनुपर्छ। अनि तपाईँको दिदी पनि खुसी हुनुपर्छ, तपाईँको पास्टर पनि खुसी हुनुपर्छ तपाईँसित।
केही न केही गरेको मान्छेसित पास्टर खुसी त हुन्छ त, केही न केही गरेको मान्छेसित बाबुआमा खुसी त हुन्छ त। बिहान 10 बजिसक्यो, घाम ढाडमा घाम लागिसक्यो, सिरा कोडेर सुतेको सुतेकै गर्दा कुन बाउलाई झोक चल्दैन, कुन आमालाई झोक चल्दैन। त्यसले गर्दाखेरि बिहान अलिकति छिटो उठ्ने आदत बसाउनको लागि परमेश्वरसँग हामी प्रार्थना गर्ने, किनभने जिन्दगी समयले बनिन्छ। जिन्दगी परमेश्वरको अनुग्रह र वरदान, त्यो साथमा समय पनि चलाउनु जान्यो भने जिन्दगी बनिन्छ। समय चलाउनु जानेन भने आफैले आफैलाई छुरी रोपेको बराबर। त्यसले गर्दाखेरि छुरी चाहिँ प्याज काट्नको लागि हो, आफैले घोच्नको लागि होइन। त्यसै गरिकन समय चाहिँ आफ्नो जिन्दगीलाई बनाउनुको लागि हो, लट्ठा लिङ्गे बनाउनको लागि होइन। त्यसले गर्दाखेरि हामी 8 घन्टा मजाले सुत्नेछौँ। अनि स्कुल कलेज पढिसकेकाहरू चाहिँ घरमा बसेर टिभी हेरिरहनको लागि होइन। स्कुल कलेज तपाईँले सिद्ध्याइसक्नुभयो, अब तपाईँकोमा अरू केही छैन। तपाईँलाई 5 रुपियाँ होस् कि 500 रुपियाँ होस्, कमाउने तपाईँलाई तरिका छ, कमाउने वरदान छ, कमाउने समय छ। भोलिको दिनमा हड्डी गलिसक्दा, चाउरी परिसक्दा तपाईँले कमाउन सक्नुहुन्न। अहिले समय हुँदा नै कमाउने, तर कमाएर धनी हुने सपना भन्दा पनि बढी कमाएर प्रभुको महिमा गर्ने सपना देख्नुहोस्। अनि अहिले नै हो त्यो कमाउने समय पनि। 8 घन्टा मजाले सुत्नुहोस्, 8 घन्टा मजाले कमाउनुहोस्। तर स्कुल कलेज र कलेज पढ्दै गर्ने स्टुडेन्टलाई भनेको होइन मैले, स्कुल पढ्ने स्कुलले, कलेज पढ्ने कलेज स्टुडेन्टले, युनिभर्सिटी पिएचडी गर्दै गर्ने स्टुडेन्टले चाहिँ तपाईँले आफ्नो फोकस किताबमा लगाउनुहोस्, आफ्नो फोकस स्टडीमा लगाउनुहोस्, तपाईँको टार्गेट राख्नुहोस्, अनि तपाईँ पनि सक्सेस हुन्छ। बाबुआमा त खुसी हुन्छ हुन्छ तपाईँको सक्सेसमा। अनि उनीहरूले त्यसमाथि पनि मण्डलीले कोही कोही बेला ग्रेट मार्क्स, राम्रो मार्क्स, एक्सलेन्ट ल्याउनेलाई पास्टरहरूले एल्डरहरूसित कमिटीसित सरसल्लाह गरेर तपाईँको नम्बर 1मा तपाईँको लागि ताली बजाउँछ, वाह वाह गर्छ। कोही कोही बेला त चर्चहरूले तोहफा पनि दिन्छ, कोसेली पनि दिन्छ। यसै कारणले कोसेली र तोहफाकै निम्ति पनि तपाईँ धेरै पढ्नुहोस्, तपाईँ धेरै पढ्नुहोस्। किनभने क्रिस्चियन जगतमा हाइली एडुकेटेड मान्छेहरूको खाँचो परेको छ, हाइली एडुकेटेड छोरीहरूको खाँचो परेको छ, हाइली एडुकेटेड छोराहरूको खाँचो परेको छ। किनभनेदेखि देशको स्थिति, समाजको स्थिति बदलिँदै जाँदैछ र त्यसले गर्दाखेरि म अलिकति एडुकेसनमा पनि म ध्यान दिन चाहन्छु। हाम्रा नानीहरूले भोलिको दिनमा त्यो अनुसारको परमेश्वरको सन्देश ल्याउने क्षमता चाहिँ तिनीहरूले राख्छन्। त्यसले गर्दा म आशा गर्छु तपाईँले धेरै पढ्नुहुनेछ। अनि अवश्य पनि तर अर्को 8 घन्टा के गर्ने? 24 घन्टामा अर्को 8 घन्टा के गर्ने भन्दा अर्को 8 घन्टा चाहिँ मजाले सङ्गति, प्रत्येक दिन परमेश्वरसित, प्रत्येक दिन मण्डलीसित गहिरो सम्बन्ध राख्ने मान्छे परमेश्वरलाई पनि खुसी बनाउँछ, मण्डलीलाई पनि खुसी बनाउँछ। तपाईँ र म अरूलाई घोच्नको लागि हामी दुम्सी हो, हामी दुम्सी हो, हामी दुम्सी होइन। परमेश्वरले हामीलाई चिल बनाउनु भएको छ, चिल। परमेश्वरलाई धन्यवाद होस्। मण्डलीको सदस्य भइसकेपछि हामी दुम्सीको स्वभाव देखाउने छैनौँ, हामी घोची हिँड्ने छैनौँ। यसले गर्दा यस्तो भयो, त्यसले गर्दा त्यस्तो भयो। पास्टरको आँखा पनि त्यो लोती नै झरेको, मेरो जिन्दगीमा त देख्दै देख्दैन रहेछ। पास्टरलाई दोष लाउने काम छैन, किनभने पास्टरले ठेका लिएको छैन तपाईँको जिन्दगीको, परमेश्वरले ठेका लिएको छ। परमेश्वरसँग बात गर्नुहोस्, परमेश्वरसित, अनि परमेश्वरले तपाईँको जिन्दगी बनाउँछ। म खुसी छु, मैले मेरो जिन्दगी परमेश्वरको हातमा सुम्पे। कुनै संस्थाले मलाई उचालेको होइन, कुनै ग्रुपले उचालेको होइन, परमेश्वरसितको मेरो सम्बन्ध भएको कारणले। काठमाडौँबाट एकपल्ट सम्वर्धनाको निम्ति खबर आयो, अनि मलाई दुईपट्टिको ओहोर दोहोरको टिकट माथि बाई एयर टिकट दियो। सर तपाईँ आउनुपर्छ। त्यही पनि को भन्दा रामचन्द्र तिमोथी, अरबपतिको श्रीमती सलोमी तिमोथीले मलाई फोन गर्नुभयो, सर कहाँ हुनुहुन्छ? मैले भने म बस्तीको मान्छे कहाँ हुन्छु र खोल्सामा कुरामा भने। अनि उहाँले भन्नुभयो होइन तपाईँलाई हामी हाम्रो एउटा प्रोग्राममा बोलाउँदैछौँ अनि दुईपट्टिको ओहोर र दोहोरको आकाशको टिकट काटेर बोलाउँदैछौँ। भद्रपुरबाट म चढेँ, फ्लाइटमा चढेँ। त्यसपछि what is the topic I should speak on भनेर मैले टेक्स्ट गरेँ। उताबाट के भन्छ, नो टपिक, नो टपिक भन्छ। ए बाबा, बिना टपिक काठमाडौँमा त्यही पनि हवाईजहाजको टिकट काटेर किन बोलाएको, अत्तो पत्तो भएन। भोलिपल्ट उहाँको 7 तला बिल्डिङको माथिल्लो ठुलो अपार्टमेन्टमा शुद्ध मजै आयो। अब धनी मान्छेको घर अचम्मकै हुँदो रहेछ। आराम साथ बिहान उठेको त सर सपना कस्तो देख्नु हो भन्छ। ए बाबा, राम्रो न्याम न्याम ओछ्यानमा त सपनै देख्दैन रहेछ नि त। र गर्दाखेरि बिहान उठेर सरले 1 करोड जतिको हुनुपर्छ गाडीमा फ्रन्ट सिटमा हालेर प्लिक प्लिक परेको गाडीमा लग्यो है, पर एजी चर्च हलमा लग्यो। लामो न लामो ठुलो न ठुलो हलभित्र पर ब्यानरमा एउटा सानो मान्छेको अनुहार देखेँ, टाढोबाट चिनिन, छेउमा गएको त मेरै फोटो पो रहेछ त्यहाँनिर त। अनि मैले आएर सोधेँ, के गरेको यो मेरो फोटो त्यहाँ भित्तामा किन टालेको तपाईँले? अरे तपाईँले अहिलेसम्म 8वटा किताब लेख्नुभयो, 8वटा। त्यसले गर्दाखेरि हामी नेपालले तपाईँलाई सम्झ, लेखक भएको नाताले तपाईँले वरदान चलाउनु भएको कारणले, त्यो वरदानको कारणले हामी तपाईँलाई सम्मान दिन चाहन्छौँ। अनि म खुसी भएँ। अनि त्रिभुवन युनिभर्सिटीको प्रोफेसर डाक्टर राजेन्द्र रोङगङ पनि मलाई साल ओढाउनको लागि अनि पित्तलमा खोपेको त्यो पाद्री गङ्गा प्रसाद राष्ट्रिय शब्द रहेछ त्यहाँ, राष्ट्रिय पुरस्कार पो रहेछ त्यो त। अनि म पनि खुसी दङ्गै भएँ, अनि खुसी भएँ। अनि मैले भने मैले के then दिएँ? उहाँले भन्नुभयो तपाईँ लेखक हो अनि 8वटा किताब लेखिसकेको छ, नेपाली जगतलाई तपाईँले सहायता पुर्याउनु भएको कारणले हामी तपाईँलाई सम्मान जनाउँछौँ। मैले त्यो पुरस्कार पाउँछु भनेर लेखेको चाहिँ होइन, मैले त्यो सम्मान पाउँछु हौदा चढ्छु भनेर लेखेको होइन, तर परमेश्वरको योजनामा नै सम्मान पनि माथिबाटै आउँदो रहेछ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ।